हेलो हाई नमस्कार सबैजनामा। हिमाली बेल्टमा फल्ने आफ्नै छ शान, हामी सबै नेपालीको गौरव र सम्मान हैन। अब यो चिनो कति मिठो हुन्छ हैन, कति स्वस्थकर छ त्यो भनिराख्नु पनि पर्दैन। चिनो कागुनो भनेको हाम्रो आत्मिक सन्तुष्टि प्रदान गर्ने र आत्मिक स्वास्थ्य लाभ प्रदान गर्ने वस्तुहरू हुन्। यिनलाई चाहिँ अब भिजाएर खानुपर्छ। मैले चाहिँ यो चिनो चाहिँ ढिकी जाँतो भन्ने पसलबाट लिएर आएको। अब हेरौँ पक्कै पनि मिठो होला, किन भन्दा उहाँहरूले चाहिँ पहाडी बेल्टको ल्याएर बेच्नुहुन्छ अनि मलाई टेस्ट गर्नुहोस् है र कस्तो छ भनिदिनुहोस् है भन्नुहुन्थ्यो। अब म खाएर टेस्ट गरेर उहाँलाई भनिदिनुपर्छ। अनि भिजाउँ है त यसलाई। अब एकजनालाई लगभग एक कप भोरी नभोरी जस्तो बनाइयो भने एकदम करेक्ट हुन्छ कि, अलि धेरै खानलाई, थोरै खानलाई चाहिँ आधा कप है त। जति धेरै टाइम भिजाइयो भने त्यति धेरै, अनि कसौडीहरूमा पकाउँदा सिटी लाएर पकाउँदाखेरि त्यति राम्रो मानिँदैन। यसलाई चाहिँ कसौडीमा नै बाक्लो भाँडोमा ढक्कन लाएरै पकाउनुपर्छ नि त। त्यसो हुँदा कम्तीमा नै 8 घन्टा चाहिँ भिजाउनुपर्छ है त। मैले भोलि पकाउनु छ भने अघिल्लो दिन साँझ नै भिजाएर राखिदिन्छु क्या, रातभरि भिजाएर छोडिदिने है त। अब यो चिनो नि 8-10 घन्टा भिजिसक्यो होइन। अब मजाले कसौडीमा पकाउनुपर्छ। कस्तो नै राम्रो छ यो, सलक्क भिजिसकेपछि कस्तो राम्रो दाना मोटा मोटा फुल्छन् है। अब पकाउन सुरु गरौँ है त। पानी राखौँ आवश्यकता अनुसार, चामल पकाए जस्तै हो है। थोरै घिउ राखौँ है त, पिँधमा लाग्दैन यो घिउ राखेपछि। अब पानी उम्ल्यो, अब ओइरिदिउँ है त चिनोलाई। पहिला पहिला कस्तो मजाले कसौडीमा पकाइन्थ्यो होइन, ठुलो ठुलो कसौडीमा आगाको भुम्रोमा। अब अहिले चाहिँ त्यो फेरि उदय हुँदैछ त्यही संस्कार संस्कृति। अब जुनसुकै कामहरू गर्दा नि आत्मविश्वासका साथ गर्दाखेरि पक्कै सफल भइन्छ कि। जस्तै सबरीले जहिले पनि जङ्गलको फल टिप्दै मेरो राम आउनुहुन्छ, राम आएंगे, राम आएंगे, मेरो रामलाई मैले फल चखाउँछु भन्दै जङ्गलमा जाँदै फलफुल चाख्दै राख्दै चाख्दै राख्दै एक दिन त पक्कै आएर उहाँलाई चाहिँ दर्शन दिनुभयो नि त। त्यो जुठो फल पनि भन्नु भएन, त्यही जुन जुठो छ नि त्यही खानुभयो। त्यसो हुँदाखेरि भगवान भक्ति भनेको चाहिँ अरू कसैमा छैन, एकदम प्रेममा, गहिरो प्रेममा, गहिरो सद्भावमा छ। त्यसो हुँदाखेरि चाहिँ हामी त्यसरी आत्मविश्वासका साथ कामहरू गऱ्यौँ भने चाहिँ हामीले नसोचेको फल पनि पाउँछौँ। त्यसरी अगाडि बढ्नुपर्छ है त। यस्तो मजाले भिजेको यो उम्लिँदै आइसक्यो होइन। अब घ्वाप्प ढाकेर मजाले सानो आगो बनाएर पकाउनुपर्छ है त। अब मजाले छड्किसक्यो। अब चाहिँ ढ्वाप्प ढाकेर चाहिँ आगो सानो बनाएर भर्स्याएर पकाउनुपर्छ है त। अब यता यो चिनो माम भर्सिरहेको छ, म यता तरकारी पकाउँछु। आज हाम्रो कान्छालाई चाहिँ तरकारी घिउमा पकाएर खानु पऱ्यो अरे के। त्यसो हुँदाखेरि भनेको मान्नु पऱ्यो नि त फेरि होइन। घिउमा पकाएको कहिले कहिले मिठो पनि हुन्छ फेरि, अनि चोखो पनि हुन्छ नि त। आलु हेरौँ है त, आवश्यकता अनुसार बेसार, स्वाद अनुसारको नुन राखौँ है त, पिन्च साल्ट, गोलभेडा पनि राखौँ है त। माम हेरौँ है त, मजाले अब भर्सी भर्सी पाक्नु भएको छ नि त चिनो। उही मायालाई के दिउँ म चिनो, फुल दिउँ कि फुलबुट्टे रुमाल भन्ने गीत छ नि त। त्यस्तै चाहिँ मेरो पनि यो चिनो चामलमा कस्तो चामलै त एक किसिमको चामल, काइन्ड अफ चामल नै हो होइन। कति राम्रो बुट्टाहरू भरिएको हुन्छ, आफैमा प्रकृतिले दिनुभएको वरदान स्वरूप होइन। हेर्दाखेरि पनि कति राम्रो आकर्षक त्यस्तो पहाडमा फल्छ होइन, ठुलो बोट भएर झप्प झप्प परेको, जुन त हाम्रो हुम्ली बुहारी भनेर निकै चर्चित हुनुहुन्छ नि त। उहाँले लिएको त्यो दानाहरू त्यो बोटहरू देख्दाखेरि त साँच्चीकै हाम्रो सुन्दर प्रकृतिसित कति प्रेम छ भन्ने झल्किन्छ नि त। भर्सिन लागिसक्यो, अब 2-4 मिनटमा भइहाल्छ। अब एकैछिन ढाकौँ है त। जिरा धनियाँ अदुवा र खुर्सानी मात्रै पिसेर अनि तरकारीमा राख्ने है त आज। अब हेरौँ है त। अरे वाह, अब मसला राखौँ है त। हाम्रो कान्छालाई फेरि यो घिउ सिमी र आलुमा रस बनाएको चौपट्टै मनपर्छ। त्यसो हुँदाखेरि खालि सिमीको रस सिमीको रस अरे हुन नि हो नि, रसिलो तरकारीहरू मिठो र राम्रो पनि हुन्छ। सधैँ दालै चाहिन्छ भन्ने पनि हुन्न। यस्तो झोलिलो बनाएर दिँदा नि केटीकेटी खुसी हुन्छन् भने त एकदमै ठिक छ है त। मसलाहरू सबै राखेर त्यो झोल बनाइसकेपछि चाहिँ एकछिन पकाएपछि मिठो रस आउँछ कि, एकदमै स्वादिलो हुन्छ। अनि एकछिन ढाकेर पकाउँ है त। यता चिनो पनि पाके जस्तो छ।
परिवार सबैको फेभरेट हो। मजाले भिजेपछि चाहिँ यस्तो नरम नै हुन्छ एकदम नै, जस्तो मान्छेले नै खानुहुन्छ है। यो चाहिँ जस्तो बिरामी, जस्तो बुढो, जस्तो केटाकेटी, जस्तोलाई पनि अति नै हितकारी हो है। ल्याएर पाउनुभयो भने ल्याएर खानुपर्छ नि। पाके, आगो बन्द। घिउको बास्ना हरर आइसक्यो। अनि फेरि साँच्चीकै कहिलेकाहीँ हाम्रो तामसिक भोजन बाहेक होइन, कहिलेकाहीँ यस्तो साधारण सिम्पल खानाहरू पनि साह्रै मिठो राम्रो बन्छ होइन। सधैँ लसुन प्याजकै पनि जरुरी छ भन्ने हुँदैन। यस्तो खाँदा छुट्टै स्वाद, छुट्टै अस्तित्व, छुट्टै मिठास हुन्छ कि। अब पाकिसक्यो, अब बन्द गरिदिनु है त। तपाईँहरूले पनि यस्तै तरकारी बनाएर हजुरहरूका कान्छालाई बनाएर खुवाउनुहोस्, रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.